हेलो हाई नमस्ते, म सञ्जीव राई, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस युट्युब च्यानलमा। आज चाहिँ म बेलुका साँझ 4 साढेतिर भेडा लगेर निक्लिँदैछु। भेडा भागी आएछ, समाङहरूले हेर्दै थियो, भागी आएछ दुई चारवटा। अनि म चाहिँ आज निक्लिँदैछु, कहाँसम्म रात पर्दैन त्यहाँसम्म चाहिँ भिडियो गर्नेछु। आजदेखि म चाहिँ उँभो लेकतिर नै बस्नेछु, जिना चाहिँ घरतिर बस्नेछ। अहिले चाहिँ हामी रोडमा छौँ, हाम्रो घर चाहिँ यहाँ मुनतिर हो होइन। अब म चाहिँ जान लागेको भेडा फर्काइल्याउँदा, भेडा अहिलेसम्म अहिले सावा खोलाबाट खोजिलिएको अनि निक्लिनु लागेको, भेडा फर्काइल्याउँदा जिना।
लिएको भन्नु नि।
अब म चाहिँ जान लागेको साथीहरू, गोठ गाउँ छोडेर गोठतिर निक्लिँदैछु है। सामानहरू अस्तितिर हल्का फुल्का पुऱ्याइयो, अनि आज पनि घोडा आएको थियो, निक्लिने चाहिँ निक्लिने भन्ने थियो, आज मैले निक्लिनु चाहिँ निक्लिनु भनेको थिएँ। अनि यहाँ भेडा झरेछ ठिक्क, अनि भेडा निकालेर निक्लिँदैछु। हजुर भन्छ, यहाँ म घरबाट आउँदैछु, यहाँ घरमा आइपुगेर यहाँ भिडियो गरेर आउँदैछु रोडबाट। हजुर ए हुन्छ, त्यहाँ नुन छ कि छैन नि? ए हुन्छ, छ भने 4 केजी जति भन्नु नै। भान्जाले फोन पनि गर्नु सक्नु भएको छ। अब हामी चाहिँ निक्लिँदैछौँ, घर चाहिँ तल हो। उधो
रोटी लाने।
गो गो बस्दै गर भाइहरू, मजाले हेरेर लड्ला।
ल ल।
ल घर चाहिँ छोडेर म जाँदैछु है। हुन्छ भन्छ, गाउँमा घर बनाइयो है अहिले सर। हजुर ल आइहालेको, म आइपुग्दैछु रोड रोड। गाह्रो छ है, भेडाहरू पनि भेलाइयो होइन, चारवटा लगेर। अहिले सालको गोठनीलाई चाहिँ घर बनाउनाले धेरै नै असहज भइरहेको छ। साथीहरू मैले चाहिँ भेडा मेरोमा अलिक मासतिरसम्म आइपुगिसकेको छु। अझै चाँडै रात पर्छ जस्तो छ होइन, के गर्ने यस्तै छ। हो कतिर थियो दाजु? के गर्नु यार, गाह्रो छ यार, गोठालै जिन्दगी जाँदैछ। चिजबिजहरू जानलाई चाहिँ भइजा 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 फेरि भइजा। यहाँ माथि चाहिँ भान्जाले पर्खिँदै हुँदैछ मलाई, त्यहाँ चाहिँ सँगै जान्छौँ। रात पर्नु लाग्यो। हाम्रो चाहिँ भान्जासँग भेट भइसक्यो। यहाँ घोडाले भारी लाँदैछ, भेडा चाहिँ फेरि अगाडि लागेको, कहाँ पसिगयो कि। तर यार यस्तो चिन्छ भाँदाएर जान्छ ल नि।
पकाउने चाहिँ भाँडा नै हो।
भेडा चाहिँ भाँदारीपट्टि गएछ समाङहरूको पुरानो गोठबाट। म चाहिँ फेरि त्यता जाँदैछु। भान्जाले चाहिँ शुभ घोडा लगेर जाँदैछ भारी। भेडा चाहिँ नन स्टप आइगएछ है, कहाँ केही नरोकी सुई कहाँ सुई। चाहिँ रात रात पनि परिसक्यो साथीहरू। म चाहिँ आइपुगेँ, ठ्याक्क भेडाहरू पनि आइपुगेँ रहेछ। उकाली फेरि आयो। हेलो हेलो, फेरि अब चाहिँ 5:50 भइसकेको छ साथीहरू, धेरै नै साँझ भइसक्यो। हेलो भान्जा, कहाँ आइपुग्नु भयो? ए छिटो आउन, म माथि पुग्नु आँटेँ हेकुले मुनि। अँ ल ल, गाह्रो छ साथीहरू, के गर्नु, गोठाले भएपछि पसिना खलखलाइरहेछ। अहिले चाहिँ पुरा रात परिसक्यो, हामी चाहिँ हेकुले आइपुगिसक्यो साथीहरू। अहिले चाहिँ 6:05 भइसकेको छ। भान्जा चाहिँ मासतिर हुनुहुन्छ। बुलबुल बुलबुल फेरि ए आउनु जान्ने नि, नजाने है। हामी चाहिँ अब उकालो लागिसक्यो साथीहरू। हेकुले डाँडादेखि भने यहाँ भेडा पनि लाँदैछौँ। साँझ साँझ पनि पऱ्यो, रात रात परिसक्यो है। अब चाहिँ हामीलाई धेरै ढिलो हुनेवाला छ आज चाहिँ। हामी चाहिँ 7:30तिर मात्रै माथि अहिले हाम्रो सामानहरू बसिरहेको गोठ पुग्नेछौँ। म आज निक्लेको गोठ चाहिँ अब छोटो भए पनि भिडियो चाहिँ हामीले बाटो इन गर्नुपर्ने हुन्छ, किनभने अब रात परिजान्छ, सामान पनि छैन, ए लिड लाइट पनि छैन। लिड लाइट भयो भने राम्रो देखिँदैन, झ्याउ हुन्छ है। त्यही भएको कारणले हामी चाहिँ जाँदैछौँ साथीहरू। फेरि फेरि कस्तो छ भने खुट्टामा कडेली
चिप्लो दिएर झनै मारो
है। भान्जाले चाहिँ घोडा ल्याउनु है,
चिप्लो दिएर झनै मारो नि।
बाँधेर अब है भोलि।
भोलि बाँधेर भोलि पुऱ्याउने हो।
मकै सकाइन्छ छैन केटा, के गर्छ अब
थप्नेलाई दिएर त नि।
जिन्दगानीमा। हामी चाहिँ अब लाग्यो साथी आजदेखि गाउँ छोडेर उकाली। अहिले काहीँ झर्नु त झरिन्छ। रात परिसकेको छ साथीहरू, लिड लाइटले पनि काम गरिरहेको छैन। टक्क घोडा चाहिँ जाँदैछ, भेडा चाहिँ अगाडि गइसक्यो है। हामी चाहिँ यता पछाडि छौँ, हामी चाहिँ यता छौँ है साथीहरू, यता हामी चाहिँ यता छौँ। अब हामीले चाहिँ भिडियो पनि इन गर्न खोज्दैछौँ, किनभने अब खासै केही नदेखिने भयो, भिडियो मजा नआउने भयो होइन। आजलाई चाहिँ हामीले भिडियो यहाँ इन गर्दैछौँ। भोलि हजुर अगाडि जाँदैछ, भोलि अर्को भिडियो लिएर नै आउनेछौँ। हाम्रो भिडियो हेर्दै गर्नु होला साथीहरू। यो चाहिँ हामीले डढेली रह्यो, डढेली होइन। भान्जे घोडा खोइ। साथीहरू हामी चाहिँ डढेली ल्याइपुर्याइसक्यो भेडाहरू। आजलाई चाहिँ हाम्रो भिडियो यति नै, भोलि अर्को भिडियो लिएर नै आउनेछु। हाम्रो भिडियो हेर्दै गर्नु होला। अब यहाँदेखि हामीलाई चाहिँ लगभग 1 घन्टा जति लाग्छ पुग्नलाई, त्यहाँसम्म चाहिँ खिच्न पाइएन, त्यसको लागि म क्षमा प्रार्थी छु। अर्को भिडियो गरेर तपाईँहरूलाई देखाउने नै छु। आजको भिडियोबाट चाहिँ बिदा हुनु चाहे। हस्त नमस्ते, धन्यवाद, बाई बाई।